अन्तत करिब 2 वर्ष लामो प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिणत गरेकी छन् नेपाली फिल्म इन्डस्ट्रीकी नायिका ऋचा शर्माले। हिट नेपालमा छोटो मिठो जानकारी तपाईँलाई गराउँदैछौँ। नायिका ऋचा शर्माले आज विवाह गरेकी छन्। आफ्ना प्रेमी दिपेक्ष विक्रम राणासँग उनले वैवाहिक जीवन सुरुवात गरेकी हुन् र नयाँ जिन्दगीको सुरुवात गरेको भन्दै सधैँ यस्तै माया र आशीर्वाद आफूलाई मिलिरहोस् भनेर पनि ऋचा शर्माले कामना व्यक्त गरेकी छन्, चाहना व्यक्त गरेकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, नायिका ऋचा शर्मा जो 2 वर्षदेखि दिपेक्षको प्रेममा रहेकी थिइन् र उनै दिपेक्ष र ऋचा शर्माले आज विवाह गरेका हुन् र विवाह समारोहमा विशेष गरी नेपाली फिल्मका केही नायिकाहरू मात्र उपस्थित भएको देखिएको छ, किनकि उनीहरूले वैवाहिक जीवनको लागि विशेष भोजको आयोजना डिसेम्बर 12 तारिकमा गरेका छन्। त्यस कारणले गर्दा पनि आजको पार्टीमा भने नायिका केकी अधिकारी, रिमा विश्वकर्मा, रेखा थापा, प्रियङ्का कार्की लगायत मात्र उपस्थित भएको देखिएको छ र निकै नै प्राइभेट अझ भनौँ पारिवारिक उपस्थिति मात्र यो विवाह गरिएको छ र आफ्ना निकटतम नायिकाहरूलाई मात्रै नायिका ऋचा शर्माले निमन्त्रणा गरेकी छन्। आजको वैवाहिक जीवन सुरुवात गर्दाको क्षणमा तपाईँलाई जानकारी गरौँ, ऋचा शर्माको विवाहको अगाडि त्यस्तै गरी मेहेन्दी सेरेमनी भएको थियो, त्यस्तै गरी सङ्गीत सेरेमनी पनि आयोजना गरिएको थियो दर्शकवृन्द। र नायिका ऋचा शर्मा जो 2 वर्षदेखि लभी मलका जेनरल म्यानेजर दिपेक्ष विक्रम राणाको प्रेममा रहेकी थिइन्, उनै दिपेक्षसँग नायिका ऋचा शर्माले वैवाहिक जीवनको सुरुवात गरेकी छन् र वैवाहिक जीवनको सुरुवात गर्दै गर्दा आफूहरूलाई सधैँ नै यस्तै खालको माया र यस्तै खालको आशीर्वाद मिलिरहोस्, जिन्दगीको नयाँ आयाम सुरु गरेका छौँ भनेर उनले आफैले फेसबुकमा जानकारी गराएकी छन्। तपाईँलाई हामीले हिट नेपालमा यो जानकारी गरायौँ। नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी नायिका ऋचा शर्माका केही सम्झन लायक सिनेमाहरू छन्, धेरै बिर्सन लायक सिनेमाहरू छन्। नायिका ऋचा शर्मा जसले पछिल्लो समयमा सुनकेसरी नामक आफ सिनेमा पनि आफै निर्माण गरेकी थिइन्, उनै नायिका ऋचा शर्मा अब भने जिन्दगीको नयाँ कोर्सको सुरुवात गर्दैछिन्, नयाँ आयामको सुरुवात गर्दैछिन्। उनले आफ्ना प्रेमीसँग वैवाहिक जीवनमा बाँधिएको जानकारी गराएकी छन् र एउटा मात्र फोटो सार्वजनिक गरिएको छ विवाहको, जुन ऋचा शर्मा आफैले सार्वजनिक गरेकी थिइन्। हामी नायिका ऋचा शर्मा र दिपेक्ष विक्रम राणालाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नेपाली फिल्म इन्डस्ट्रीका नायिकाहरू यो वर्ष धमाधम विवाह गर्दैछन्। मक्सिरमा नायिका ऋचा शर्माले बिहे गरेकी छन् भने तपाईँलाई जानकारी गराउँ, फागुनमा नायिका आँचल शर्माको बिहे हुँदैछ। ऋचा शर्मालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्दै हिट नेपालको यो छोटो मिठो रिपोर्ट यहीँ सकिएको छ। तपाईँले पनि ऋचा शर्मालाई वैवाहिक जीवनको सुरुवातको जुन खालको कामना विस गर्न चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको यो रिपोर्टको तल कमेन्ट गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै हिट छन्।